नेपाली कथानक चलचित्र अन्जिला चैत 16 गते शनिबारबाट 16 अन्तर्राष्ट्रिय बजारमा रिलिज हुने भएको छ। निर्देशक मिलन चाम्सले America, Croatia, Qatar, Bahrain, Malta, Denmark, Portugal, दक्षिण Korea, Finland, Canada, UAE, Japan, Singapore, Belgium, Sweden र चीनको हङकङमा फिल्म रिलिज हुने बताएका छन्। अहिले नेपालमा प्रदर्शन भइरहेको फिल्मले 12 दिन सोमबारसम्म देशव्यापी 4 करोड 48 लाख रुपैयाँ ग्रस कमाई गरेको छ। अन्तर्राष्ट्रिय राइट बिक्री बापत फिल्मले 2.5 करोड आम्दानी गरिसकेको छ। फिल्मको अस्ट्रेलिया र बेलायतको प्रदर्शन मिति तय हुन बाँकी रहेको जनाइएको छ। यो फिल्म नेपालमा भने फागु पर्वको अवसरमा 29 फागुनमा नेपालभरि रिलिज भएको थियो। फिल्म अन्जिला नेपाली महिला राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाको जीवन सङ्घर्षको कथामा आधारित चलचित्र हो। एन्जिलाले खेल जीवनमा धेरै सङ्घर्षहरू बेहोरिन्। उनका लागि फुटबल खेल केवल खेल मात्र थिएन, सो सपना थियो, जसलाई पुरा गर्न उनले आफ्नो जीवनको धेरै महत्त्वपूर्ण समय लगाइन्। एन्जिलाको जन्म एक सामान्य मध्यमार्गीय परिवारमा भएको थियो। उनको बाल्यकाल अन्य बालबालिका जस्तै खेल्दै रमाउँदै बित्नु पर्थ्यो, तर उनले फुटबलप्रतिको असाधारण प्रेम देखाइन्। उनी सानै उमेरदेखि नै खेलप्रति आकर्षित थिइन्। स्कुल स्तरमा उनले विभिन्न प्रतियोगिताहरूमा भाग लिइन् र आफ्नो खेल कौशल प्रदर्शन गरिन्। तर समाज र परिवारबाट उनीप्रति आएका अनेकौं सवालहरू थिए। महिलाले फुटबल खेल्नु हुँदैन भन्ने धारणा अझै पनि समाजमा विद्यमान थियो। त्यही विचारधारासँग लड्दै उनले आफ्नो खेललाई अगाडि बढाइन्। प्रारम्भमा उनले प्रशिक्षण लिने ठाउँको अभाव, सही कोचिङ नपाउनु जस्ता समस्या भोग्नु पर्यो। उनको सङ्घर्षको ठुलो चरण आर्थिक समस्या थियो। खेल खेल्नका लागि आवश्यक जुत्ता, ड्रेस, आहार सबै चिज महँगो हुने गर्थ्यो। तर एन्जिलाले कुनै हालतमा पनि हार मानिनन्। उनको खेलप्रतिको समर्पणले उनलाई अघि बढ्न मद्दत गर्यो। उनले विभिन्न क्लबहरूबाट खेल्न थालिन्। राष्ट्रिय स्तरमा उनको प्रतिभालाई चिन्न थालियो। उनले नेपाली महिला राष्ट्रिय फुटबल टोलीमा स्थान बनाइन्। त्यहाँ पुग्न उनलाई अनेकौं मेहनत र परिश्रम र दृढ इच्छा शक्ति देखाउनु पर्यो। उनले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन आफ्नो भूमिका खेलिरहेकी छिन्। उनको जीवनले सङ्घर्ष गर्ने सबै नेपाली किशोरी र महिलाहरूलाई प्रेरित गर्छ, जसले खेल वा अन्य कुनै पनि क्षेत्रमा आफ्नो सपना पुरा गर्न चाहन्छन्। अन्जिलाले केवल उनको खेललाई मात्र नभई उनले भोगेका व्यक्तिगत सङ्घर्षहरू, समाजको असहयोगी दृष्टिकोण, परिवारको समर्थन तथा उनले हासिल गरेका उपलब्धिहरूलाई पनि देखाएको छ। फिल्मको निर्देशन मिलन चाम्सले गरेका हुन् भने यसमा अन्जिलाको मुख्य भूमिका सुमी मोक्तानले निर्वाह गरेकी छन्। अन्य मुख्य भूमिकामा प्रसिद्ध कलाकारहरू देख्न सकिन्छ। यो फिल्मले दर्शकबाट राम्रो प्रतिक्रिया पाइरहेको छ। विशेष गरी खेलप्रेमी र दर्शक र महिलाहरूलाई यो फिल्मले विशेष प्रभाव पारेको छ। महिला सशक्तिकरण र खेल क्षेत्रको प्रवर्धनमा यो फिल्म महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय प्रदर्शनबाट यो फिल्मले अझ धेरै दर्शकहरूमाझ पुग्ने आशा गरिएको छ। खेलकुद, महिला सशक्तिकरण र सङ्घर्षको कथालाई जोड्ने यो फिल्म नेपाली सिने उद्योगको लागि प्रेरणादायी बन्न सक्छ। चलचित्र अन्जिला चैत 16 गते शनिबारदेखि 16 अन्तर्राष्ट्रिय बजारमा रिलिज हुने भएको छ। निर्देशक मिलन चाम्सले America, Croatia, Qatar, Bahrain, Malta, Denmark, Portugal, दक्षिण Korea, Finland, Canada, UAE, Japan, Singapore, Belgium, Sweden र चीनको हङकङमा फिल्म रिलिज हुने बताएका छन्। अहिले नेपालमा प्रदर्शन भइरहेको फिल्मले 12 दिन सोमबारसम्म देशव्यापी 4 करोड 48 लाख रुपियाँ कमाइ गरिसकेको छ। अन्तर्राष्ट्रिय राइट बिक्री बापत फिल्मले अझै 2.5 करोडभन्दा बढी आम्दानी गर्नेछ। फिल्मको अस्ट्रेलिया र बेलायतको प्रदर्शन मिति भने तय हुन बाँकी रहेको जनाइएको छ। यो फिल्म नेपालमा भने फागु पर्वको अवसरमा 29 गतेबाट नेपालभरि प्रदर्शनमा आइरहेको छ। चलचित्र अन्जिला नेपाली महिला राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाको जीवन सङ्घर्षको कथाको बारेमा बनाइएको हो। एन्जिलाले खेल जीवनमा धेरै सङ्घर्षहरू बेहोरिन्। उनका लागि फुटबल खेल केवल खेल मात्र नभई यो उनको सपना थियो, जसलाई पुरा गर्न उनले आफ्नो जीवनको धेरै महत्त्वपूर्ण समय बिताएकी छिन्। एन्जिलाको जन्म एक सामान्य मध्यवर्गीय परिवारमा भएको थियो। उनको बाल्यकाल अन्य बालबालिका जस्तै खेल्दै रमाउँदै बित्नु पर्नेमा उनले फुटबलप्रतिको असाधारण प्रेम देखाएका कारणले उनी सानै उमेरदेखि नै खेलप्रति आकर्षित थिइन्। स्कुल स्तरमा उनले विभिन्न प्रतियोगिताहरूमा भाग लिइन् र आफ्नो खेल कौशल प्रदर्शन गरिन्। तर समाज र परिवारबाट उनीप्रति आएका अनेकौं सवालहरू थिए। महिलाले फुटबल खेल्नु हुँदैन भन्ने धारणा अझै पनि हाम्रो समाजमा विद्यमान छ। त्यही विचारधारासँग लड्दै उनले आफ्नो खेललाई अगाडि बढाइन्। प्रारम्भमा उनले प्रशिक्षण लिने ठाउँको अभाव, सही कोचिङ नपाउनु जस्ता समस्या भोग्नु पर्यो। उनको सङ्घर्षको अर्को ठुलो चरण आर्थिक समस्या थियो। खेल खेल्नका लागि आवश्यक जुत्ता, ड्रेस, राम्रो आहार सबै चिज महँगो थियो। तर एन्जिलाले कुनै पनि हालतमा हार मानिनन्। उनको खेलप्रतिको समर्पणले उनलाई अगाडि बढ्न मद्दत गर्यो र उनले विभिन्न क्लबहरूबाट खेल्न थालिन्। नेपाली कथानक चलचित्र एन्जिलाको निर्देशन मिलन चाम्सले गरेका हुन् भने यसमा एन्जिला पात्रको मुख्य भूमिका सुमी मोक्तानले निर्वाह गरेकी छिन्। अन्य मुख्य भूमिकामा प्रसिद्ध कलाकारहरू देख्न सकिन्छ। निर्माण टोलीमा छायाङ्कन निर्देशक सञ्जय लामाले सिनेमाटोग्राफीको जिम्मा सम्हालेका छन्। फिल्मको कथा स्वयं निर्देशक मिलन चाम्स र लेखक समूहले तयार पारेका हुन्। सङ्गीत संयोजन प्रसिद्ध सङ्गीतकारहरूले गरेका छन्, जसले फिल्मलाई भावनात्मक रूपमा अझ बलियो बनाएको छ। चलचित्र एन्जिला नेपालका विभिन्न भूगोलमा छायाङ्कन गरिएको छ, जसमा हिमाली क्षेत्र, सहरिया मैदान र फुटबल मैदानको दृश्यहरू विशेष उल्लेखनीय रहेका छन्। दृश्य सम्पादन उत्कृष्ट गरिएको छ, जसले कथालाई अझ प्रभावकारी बनाएको छ। यो फिल्मले दर्शकबाट राम्रो प्रतिक्रिया पाइरहेको छ। विशेष गरी खेलप्रेमी दर्शक र महिलाहरूलाई यो फिल्मले विशेष प्रभाव पारेको छ। समीक्षकहरूले फिल्मलाई उच्च मूल्याङ्कन गरेका छन्। समीक्षाहरू अनुसार फिल्मको पटकथा मजबुत छ, दृश्याङ्कन लोभलाग्दो छ र कलाकारहरूको अभिनय पनि प्रशंसनीय छ। चलचित्रले केवल उनको खेल जीवनलाई मात्र नभई उनले भोगेका व्यक्तिगत सङ्घर्षहरू, समाजको असहयोगी दृष्टिकोण, परिवारको समर्थन तथा उनले हासिल गरेका उपलब्धिहरूलाई पनि देखाएको छ। महिला सशक्तिकरणको कथा यस फिल्मले बोलेको छ। अन्तर्राष्ट्रिय प्रदर्शनबाट यो फिल्मले अझ धेरै दर्शकहरूमाझ पुग्ने आशा गरिएको छ। साथै सम्भवतः अन्तर्राष्ट्रिय अवार्डहरूमा पनि सहभागी हुने सम्भावना देखिन्छ। खेलकुद, महिला सशक्तिकरण र सङ्घर्षको कथालाई जोड्ने यो चलचित्र नेपाली सिनेमा उद्योगको लागि एउटा विशेष प्रेरणादायी बन्न सक्छ। यो फिल्म नेपाली फिल्म उद्योगको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सक्छ, जसले खेल क्षेत्र र महिला सशक्तिकरणको क्षेत्रमा नयाँ दृष्टिकोण दिन सक्छ। नेपाली महिला फुटबल टोलीकी कप्तान अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित रहेको नेपाली कथानक चलचित्र अन्जिला यतिखेर नेपाल बाहिर 16वटा देशहरूमा प्रदर्शनको लागि तयारी अवस्थामा रहेको विषयमा आजको यो भिडियोमा यहाँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै नेपाली चलचित्र र यसका विविध आयामहरूको विषयमा नयाँ नयाँ भिडियोहरू हेर्नका लागि सङ्गम Film and Production House subscribe गर्दै गर्नुहोला। आजको लागि भने यो भिडियोबाट छुटिन्छु। नमस्कार।